कथा तिर्न नसकेको ऋण। तपाईँ आफ्नो गोजी छाम्नुहोस् त, के पाउनुभयो? पर्स, वालेट, कति रुपैयाँ पैसा, केही डेबिट कार्ड वा क्रेडिट, तपाईँकी प्रेमिका वा श्रीमती वा छोराछोरीका फोटाहरू। हालै मैले जब मेरो गोजी खोतल खातल पारेँ, एउटा वालेट फेला पर्यो। वालेटभित्र अनेक किसिमका ऋण लिएको देखियो। केही ऋण त मैले 30 वर्षदेखि तिरेकै रहेनछु। वालेटमा भएको ऋणपत्रमा एउटै व्यक्तिको नाउँ अनेक किसिमका ऋणमा लेखिएको थियो। मलाई लाग्छ यो ऋणको हिसाब किताब मैले यति बेलै गर्नुपर्छ। यति बेला गरिनँ भने के थाहा अर्को पटक हिसाब गर्न मन लाग्ला नलाग्ला। आमा, तपाईँ सुन्दै हुनुहुन्छ? यो सबै ऋण मैले तपाईँकै नाउँमा चुक्ता गर्नु छ। तपाईँले ममाथि लगाउनु भएको सबै किसिमका ऋणहरूबाट म मुक्त हुनुपर्छ। मेरो लागि तपाईँ राति अबेरसम्म अनिँदै बस्नुहुन्थ्यो। मलाई लाग्ने खोकीको एक ख्वाकमा तपाईँ बिउजनुहुन्थ्यो। मेरो विषयलाई लिएर हुने आलोचनामा तपाईँ बघिनी झैँ आक्रामक हुनुहुन्थ्यो। तपाईँका आँखा मेरो विषयमा चिलको झैँ तेज हुन्थे, तर तपाईँको हृदय विशाल थियो। मेरो लागि तपाईँ भान्से हुनुभयो, कहिलेकाहीँ होटलको सेफ र बेकर पनि हुनुभयो। ती सबै सेवाको उधारो मैले तिर्न बाँकी छ। तपाईँ मेरा साथीहरू आउँदा रत्तीभर रिसाउनु भएन, बरु तिनीहरूलाई पनि उनीहरूले मन पराए अनुसारका चिजबिजहरू बनाएर दिनुभयो। अँ साँच्ची, तपाईँले मेरो लुगा कपडा धोइदिनुहुन्थ्यो, त्यसको त झन्नै हिसाब गर्नै भुलेको। तपाईँ हरेक दिन मेरो अनुहार धोइदिनुहुन्थ्यो र कान सफा गरिदिनुहुन्थ्यो। सबै काम हातले नै गर्नुपर्ने हुनाले जाडोका कठ्याङ्ग्रिँदा दिनहरूमा पनि तपाईँले ती सब कुरामा रत्तीभर कम गर्नु भएन। म सानो हुँदा र सधैँ धुलो मैलो भएर फर्किँदा बिना कुनै गुनासो पेन्टको धुलो झारिदिनुहुन्थ्यो। म सधैँ एउटा बेदाग जिन्दगी जिउँ भन्ने तपाईँको इच्छा हुन्थ्यो। त्यो मलाई राम्रोसँग थाहा छ। बच्चा हुँदा फुल्याउँदै आँसु पुछिदिनुहुन्थ्यो र म हुर्कँदै गर्दा उत्पन्न हुने समस्यालाई समेत समाधान गर्न तत्पर हुने तपाईँको त्यो सक्रियताको पनि हिसाब गर्न भुल्नु हुँदैन। तपाईँ प्राय मेरो बडीगार्ड झैँ हुनुभयो। त्यो सेवा मैले उल्लेख गर्न भुल्नु हुँदैन। हावाहुरी बर्सातमा सधैँ तपाईँ सुरक्षा कवच बनेर मलाई रक्षा गरिरहनुभयो। अनि युवा अवस्थामा देखिने डरलाग्दा सपना र कतिपय आतङ्कबाट बचाउनको लागि पनि मैले तपाईँको ऋण तिर्नुपर्छ। ईश्वर जान्दछन्, म बिरामी परेको बेला तपाईँले मेरो कति धेरै व्यग्र भई सेवा गर्नुहुन्थ्यो। मेरो शरीरमा प्राय आइरहने घाउ, पिलो, लड्दा भिड्दा पिल्सिएका ठाउँलाई तपाईँले कति मजाले मलम लगाइदिनुहुन्थ्यो। किशोर अवस्थामा हुने प्रेम र बिछोडमा पनि तपाईँले सहजकर्ताको भूमिका खेल्नुभयो। छोरालाई प्रेम बिछोड भएको बेलामा कसरी सम्हाल्ने तपाईँलाई राम्रोसँग थाहा थियो। तपाईँले त्यति बेला रोइरहेको मलाई हँसाइदिएर दिनुभएको मनोरञ्जनको पनि उधारो तिर्न बाँकी छ। उमेर हुर्कँदै गर्दा राति अबेरसम्म कुर्ने आँखाको ऋण पनि मैले गन्न भ्याएकै छैन। अनि त्यति बेला हाम्रो घरको आर्थिक अवस्था कमजोर थियो। त्यति बेला पनि तपाईँले चाडपर्वमा कहिले कन्जुस्याइ गर्नु भएन। थोरै सामानबाट हामी धेरै फाइदा कसरी लिने भन्ने मजा सिकाउनु भयो। त्यो शिक्षाको पनि ऋण मैले चुकाउनु छ। घरमा खानेकुरा जब थोरै हुन्थ्यो र घरमा हामी धेरै हुन्थ्यौँ, अचानक तपाईँलाई मिठो कुरा खान मन लाग्दैन थियो। मलाई अझै पनि याद छ, एक दिन घरमा बनाएका केकका टुक्रा दुईवटा मात्र थिए अनि हामी खाने मुख चाहिँ तीनवटा। तब तपाईँले अकस्मात केक खान मन नलागेको घोषणा गर्नुभयो र हामी मजाले हात चाटी चाटी केक खाइरहेका हुन्थ्यौँ। ती कैयौँ दिन खाली पेटको उधारो पनि त मैले तिर्नुपर्नेछ। म बन्नुमा तपाईँको कति धेरै योगदान छ। म भित्रको आत्मविश्वास, आशा र सपनाहरू तपाईँले खातखुत पारेका चिज हुन्। तिनको पनि त मैले उधारो चुकाउनु छ। तपाईँले मेरो लागि के मात्र गर्नु भएन, मेरो बिहेपछिका मेरा सन्तान पनि हुर्काउन सघाउनु भयो। मेरो आफ्नै घर पनि नैतिक रूपमा दह्रो होस् भनेर यति मिठो र दह्रो घरेलु बन्धन जोडिदिनु भयो। यसका कारण म तपाईँ जस्तै हुन सकौँ। आज मैले म तपाईँ जतिको अभिभावक बन्न नसके पनि मैले मेरो सन्तानका लागि तिनै आस्था, सपना र वातावरण दिन खोजिरहेको छु। ती व्यवहारको प्रतिलिपि अधिकारको पनि त मैले ऋण तिर्नुपर्छ। यस्ता कैयौँ चिजबिज, व्यवहार र कामहरू छन् जसका लागि मैले सस्तोमा कामदार पाएको हुँ। तपाईँले मलाई सिकाउनु भयो, आफ्ना लागि भन्दा पनि अरूका लागि मान्छे जिउँछ। हो आमा, जब म तपाईँ जस्तै सन्तानले पूर्ण भएँ, मलाई अचानक मान्छे अरूका लागि जिउँदो रहेछ भन्ने थाहा भयो। मलाई ती सबै ऋणका एक एक बिल याद आए जुन मैले लिन बाँकी थिए, टिप्न बाँकी थिए। अहिले मैले ती सबै बिलको एउटा सूची बनाएको छु र मलाई थाहा छ यो जन्ममा म ऋणबाट मुक्त हुन सक्दिनँ, तर म ऋणबाट हलुको हुन चाहिँ सक्छु। यसका लागि मैले खासै ठुलो मेहनत गर्नु पर्दैन। तपाईँले मलाई हेरेर ल त ऋणबाट मुक्त भइस् भन्नुहुनेछ र म त्यस ऋणबाट हलुको महसुस चाहिँ गर्नेछु। मैले तपाईँका अघिल्तिर इमान्दारीपूर्वक भन्नेछु, आमा, म तपाईँलाई साँच्चीकै माया गर्छु।